यहाँ पूजा गाजा मात्रै हुँदैन, यहाँ देउतालाई पुजारीलाई खुसी राख्नको लागि यसरी बजाउँदै आउने पनि गरिन्छ। ल ल ल ल ल। हाम्रो नौवटा तरबारहरू, यो नौवटा तरबार भन्ने बित्तिकै हतियारको रूपमा नवदुर्गाको रूपमा चाहिँ यसलाई भवानीको रूपमा यसलाई हामी मान्न सक्छौँ। यसको यिनीहरू ओहो सुन्तला ठोमी छ, पुरीवटा एक वर्ष छ है, चारवटा एक वर्ष लाउ ढुम्मो चाहिँ नि है।
खासै माउला दुर्गा भवानी दिम लिमर का दमुले चाहिँ नाटकै खिचिन जाऊ माउला उब्रिया।
पहिला नौ डाँडो भर्मीला राउला पूजा के।
आ आ।
ल हेलो हेलो सम्पूर्णलाई नमस्कार। तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। यतिखेर म ब्यासतिर बेनीकोट शिखार्दी माझ टोलमा रहेको छु। विशेष गरी आज चाहिँ नि नेपालीहरूको महान चाड विजय दशमीको उपलक्ष्यमा हाम्रो यस बेनीकोट मौलामा पनि विशेष कार्यक्रम पूजा आज हुने भएको हुँदा म पनि आज धेरै वर्ष पछाडि म पनि आएको छु। सानोमा हुँदा म पनि आएको थिएँ, तर लगभग 15-20 वर्ष नै बढी भइसक्यो होला म यो ठाउँमा नआएको। आज संजोगले गर्दा ज्वाइँहरूको पूजा आजले भएकाले गर्दा मलाई पनि यस ठाउँमा आउनको लागि समय मिल्यो। आज म आफ्नो व्यक्तिगत तर्फले पनि पूजा आज गर्नेछु। यहाँ माउला रहेको छ। दसैँको हरेक यो फुलपाती भन्दा पछाडिको दिनमा चाहिँ यहाँ पूजा आज हुने गर्छ। यस ठाउँको विशेष गरेर भन्नुपर्दा हरेक जातिहरूले चाहिँ यसमा पूजा आजा गर्ने, हरेक टोलका चाहिँ युवाहरू बुढाबुढीदेखि लिएर सम्पूर्णले यहाँ आएर आफ्ना भाकल माग्ने काम गर्नुहुन्छ। र यहीँ भाकल मागेपछि यहाँ आएपछि पूजा आराधना गरेपछि पुरा हुन्छ भन्ने एउटा विश्वास मान्यता पनि रहेको छ। त्यो कारणले गर्दा बेनीकोट, कोटगाउँ, शिखार्दी, माझटोल, डाँडापारी सबै टोलहरू मिलेर वर्षको हरेक दिन चाहिँ नि तिनीहरूको टोलहरूबाट चाहिँ नि यिनीहरूले संयोजक खटाएर कुन वर्ष कुन टोलले गर्ने भनेर उनीहरूको मिटिङले निर्णय गरेपछि यहाँ पूजा गर्ने उनीहरूकै नेतृत्वमा यहाँ पूजा पनि गरिन्छ। पहिला पहिला चाहिँ यो ठाउँमा एकदमै मेला पनि लाग्ने गर्थ्यो। अहिले त तपाईँले देख्नुहुन्छ यहाँ सबै बोडीबारी, यो के हो, यो मास हो कि बोडी हो, मस्याङ यहाँ रहेको छ। पहिला पहिला यो ठाउँमा पुरै यहाँ नाचगान, पुराना पुराना नृत्य सङ्गीतहरू लोप हुन लागेका चिजहरूको यहाँ संरक्षण पनि गरिन्थ्यो। हरेक टोलबाट चाहिँ यस ठाउँमा आएर आफ्नो नृत्यहरू, सांस्कृतिक कार्यक्रमहरू देखाउने एक प्रकारको मेला नै लाग्थ्यो यहाँ। मान्छेहरूले आफ्नो घरमा उत्पादन भएका चिजहरू यहाँ ल्याएर बेच्ने र मानिसहरू पनि यस ठाउँमा आएर रमाइलो गर्नको लागि, पूजा गर्नको लागि, रमाइलो हेर्नको लागि पनि यहाँ आउने गर्थे। म तपाईँहरूलाई देखाउँदैछु। यो अहिले चाहिँ नि यो धेरै मानिसहरू बसाइ सराएको कारण गर्दा त्यति खासै यसको महत्त्व नबुझेको कारणले गर्दा मान्छेहरू यहाँ आउने छाडेका छन्। हामी देख्न सक्छौँ यतापट्टि सुन्तलाको बोट पनि रहेको छ। यी सुन्तला पनि फलेको छ है, सुन्तलाको बोट पनि रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो सुन्तला लगभग खाने बेला भइसकेको छ। यहाँ खासै एउटा दुईवटा सुन्तला खाँदा केही पनि हुँदैन। मैले पनि एउटा प्रसादको रूपमा एउटा सुन्तला लिएको छु। यहाँ चट्टा, यहाँ पुजारीहरू अहिलेसम्म आउनुभएको छैन, पुजारीहरू आउनुहुन्छ। पहिला पहिला यहाँ चाहिँ नि खडखडे झन्डी पूजाहरू खेलाउने, विभिन्न खेलहरू खेलाउने पनि काम गर्नुहुन्थ्यो। अहिले चाहिँ नि विशेष गाउँघरमा असुरक्षाको कारणले गर्दा मानिसहरू त्यति यहाँ आउनको लागि मन गर्दैनन्, किन भन्दा सुरक्षा छैन, लडाइँ झगडा पर्ने सम्भावना भएको हुँदा मान्छेहरू थोरै मात्रामा यस ठाउँमा आउने गर्छन्। त्यो कारणले गर्दा पनि आजभोलि त्यति मान्छेहरूले यसलाई खासै महत्त्व दिएको हामी देख्दैनौँ। तर यस्ता चिजहरूलाई हामीले संरक्षण गर्नुपर्छ।
किन भन्दा हामीभन्दा पछाडिका पिँढीहरूले यसको महत्त्व खासै थाहा नहुने भएको हुँदा यसलाई हामीले सम्पूर्ण टोलवासीहरूले, युवाहरूले, बुढाबुढीहरूले संरक्षणमा पहल गर्नुपर्ने हुन्छ। ल, यहाँ चाहिँ आगो बालेर राख्नुभएको रहेछ पुजारीहरूले। पुजारीहरूले रातभरिमा चिया खानको लागि उनीहरू उपास बस्छन्। उनीहरूले यो बिचमा आज बिहानैबाट केही पनि खाँदैनन्, नुहाइधुवाइ गरेर एकदमै स्वच्छ तरिकाले चाहिँ उहाँहरू यस ठाउँमा पुजारीको रूपमा आउनुहुन्छ। र यतापट्टि गोबर पानी पनि रहेको छ। यो मौला यहाँ एउटा चाहिँ बलिको लागि यसरी यो कुबिन्डोको, केराको र यो एक प्रकारको जनावर बलि दिनको लागि यसरी बनाएको हुनसक्छ। यतापट्टि हामी देख्न सक्छौँ। ल, यो बलिको लागि यसरी आज सिँगारेको छ तरबारहरू हामी देख्न सक्छौँ, ठुला ठुला तरबारहरू, जुन तरबार चाहिँ नि यस ठाउँमा यसलाई देउताको रूपमा पनि लिने गरिन्छ। यसरी प्रसादहरू पुजारीहरूले अघि नै आएर यसरी बनाउनु भएको रहेछ, हामी देख्न सक्छौँ। र यसको हामीले यस्तो संरचना देखे पनि यसको महत्त्व छुट्टै छ। सबैभन्दा विश्वास हुन पर्यो, विश्वास भएपछि हामीले ढुङ्गालाई पनि देउताको रूपमा देख्न सक्छौँ। त्यही भएर हामी एकछिन वेट गर्छौँ पुजारीहरूलाई। यो तपाईँहरूलाई म यो मन्दिरको परिसर घुमाउँदैछु, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। हामी यतापट्टि पनि बेनीकोट भन्ने बित्तिकै सुन्तलाहरूको एकदमै प्रसिद्ध ठाउँ रहेको कारणले गर्दा अघि पछाडि हामी जहाँ गए पनि सुन्तला देख्न सक्छौँ। सुन्तला बेनीकोटको व्यावसायिक पेसाको रूपमा लिन सकिन्छ। हरेक बेनीकोटवासीहरूको आम्दानीको स्रोत पनि सुन्तला रहेको छ। अब यो सिजन हुन लागिसकेको छ। ल, अलिकति यो अहिलेको मौसम चाहिँ अलिकति हावा चलेको छ, पानी पर्ला जस्तो भएको छ, तर खै सायद हाम्रो देवी देवताले पक्कै पनि पानीलाई रोक्नुहुनेछ। हामीलाई लगभग भक्तजनहरूलाई चाहिँ नि यहाँ पूजापाठ गर्नको लागि उहाँहरूले संरक्षण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँ चाहिँ नि उहाँहरूले चिसो पानी ल्याएर पनि राख्नुभएको रहेछ। ल, यो तिरपल पनि उडाउन जस्तै गरेको छ, देख्न सक्नुहुन्छ तिरपलै। ल, अहिले एकछिनपछि उहाँहरू आउनुहुन्छ है। ल, हामी देख्न सक्छौँ यस मन्दिरमा पूजाआजा गर्नको लागि ढोलक पञ्चे बाजा पनि बजाउँदै आउनुभएको छ। यही नै यसको विशेषता हो। यहाँ पूजा आजा मात्रै हुँदैन, यहाँ देउतालाई पुजारीलाई खुसी राख्नको लागि यसरी बजाउँदै आउने पनि गरिन्छ। ओहो ल, आरमाने आरमाने आरमाने, ओहो ल ल ल ल मामा नमस्कार है।
ओहो नमस्कार।
गाले के गाले, ल ल ल ल ठिकले हो।
ए
ल, हाम्रो पुजारी बाबु हो। ल, पुजारी त एकदमै ठुल्ठुलो रहेछ नि त आज त। ए जेठु नमस्कार दाजु। हजुर हजुर। ए मिजु भाइ, ल जम्मैकै झोरले है, झोरले ल अब। ल ल ल ठिकले ल दाजु। अच्छा सेन्तरा ओहो दाजु, ल दाजु ह्याप्पी दसैँ। ल ल इला सिने भोजी खाएर छ ठ्याक्कै न पूजा जागिरहेको छन्। जेठु नमस्कार। ल ल ल ल ल, हाम्रो यस मन्दिरको पुजारीहरू सबैजना आउनुभएको छ। अब यहाँ पूजा आराधना गरिँदैछ, हामी देख्न सक्छौँ। पुजारीहरू एकदमै चोखो कुमार हुनुपर्ने हुन्छ। विवाह नगरेको एकदमै कुमार केटाहरूलाई पुजारीको रूपमा 10, 12, 15 वर्षको सम्मलाई चाहिँ पुजारीको रूपमा राख्न सकिन्छ। ल, ल हामी यहाँ झन्डी बुर्जा पनि खेल्न सक्छौँ। पूजाको साथसाथै यहाँ खेल पनि हुने गर्छ। ल अहिले एकछिनपछि
अनि बच्ची
ल यहाँ त यिनीहरू ओहो सुन्तला ठोमी छ, कुरीवटा एक वर्ष छ है, चारवटा एक वर्ष। ल अब ढुम्मो चाहिँ नि है। ल ल ल अब भनेपछि यिनीहरू परिकी लेछ, ल परिकी लेछ देउवार है। त नि। ल हाम्रा यस गाउँका सम्पूर्ण दाजुभाइ बुवा आमा सम्पूर्णहरू आउने क्रम जारी रहेको छ। ल यहाँ हाम्रो दाइ हुनुहुन्छ, ल बजाउनु पर्छ। ल आरमानी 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 नै आरमानी नै हिरामा छ नि। हो हो देउता के खुसी जागी पर्छ नि। हो ल हाम्रो देउता एकदमै अब यो बजेपछि खुसी भएर चाहिँ नि बाहिर निस्किन्छ अब ढोकाबाट। ल अब म पनि फेरि एकचोटि यो मन्दिरको परिसरभित्र जाने छु। ओहो यसै लुम्के छो कापट्टि रहेको पर्छ इलाजी।
मालमाले आज त्यहाँ मसमे नमर
ल यसमा अलिकति हामी होसियार पनि हुनुपर्छ, अलिकति खाल्टाखुल्टी ढुङ्गाहरू पनि रहेको कारणले गर्दा अलिकति यहाँ बस्नु पनि हुन्छ।
आज नमर के हो?
ल हाम्रो जेठू, ल हाम्रो जेठूको पनि टिकटक मैले धेरै हेर्ने गर्छु, एकदमै मन पर्यो। ल मैले लाइक पनि ठोकिरहेको हुन्छु।
मगला बच्ची मगला
ल ल हामी यता जान्छौँ है, यहाँ पूजाको लागि यहाँ सिकाउँदै हुनुहुन्छ। ल छिन्यो पुजारेको अलि दाजु, छिन्यो पुजारेको अलि। ए ल के अरे पुजारी बाबुहरूको नाम भन त। ल
मेरो नाम युनिक थापा,
युनिक थापा कुन स्कुलमा पढ्छौ
New Vision English boarding school,
अनि कुन क्लास कति क्लासमा पढ्छौ?
5 क्लासमा।
ल यतापट्टिको बाबुको नाम?
मेरो नाम सिद्धान्त थापा,
अनि कुन स्कुलमा पढ्छौ?
यही गाउँको श्री गणेश प्राथमिक विद्यालय।
ए कति कक्षामा पढ्छौ नि?
कति कक्षामा? 5।
ल आज भनेपछि बिहानबाट खाना खाएको खाएन?
कहाँ छैन।
खाएन। ल एकदमै हाम्रा साना बाबुहरू एकदमै पूजाको लागि एकदमै व्रत बस्नु भएको छ। उहाँले व्रत बस्नु भनेको यो सम्पूर्ण बेनिकोट सम्पूर्ण बासिन्दाहरूको सुरक्षाको लागि भलाइका लागि यो उहाँले व्रत बस्नु भएको छ। हाम्रो यहाँ जेठो एकदमै समाजसेवी खटिनुहुन्छ।
पानी चाहिन्छ।
ल बाबु यो चाहिँ के हो, बलि दिने हो? ल ल ल ल ल ल राँगो हो कि के हो त्यो? ए राँगा हो। ल ल ल कहाँ हो पूजा हुने यसको? ल ल हामी अब पहिला भोलि राँगोको बलि दिने भएको कारण गर्दै यहाँ राँगोको यहाँ
कालरात्रि बनाएर कुविन्दाको त्यो केराको सिङ कालरात्रि
हिडेलिस के कालरात्रि। ल ल ल ठिक छ।
कालरात्रि पूजा गर्छ।
यो बुढापाकाले पहिल्यैदेखि पूजा गर्दै आएको चिजलाई हामीले पालन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामी हरेक विधि तरिकाले चाहिँ पूजा गर्नुपर्ने हुन्छ। ल ल आरमा
इटाली मिनी इटाली अलमल्ली भने इटाली हेर्ने कि मितुल नि
ल
माल माल लगा ना
लागा लागा मिनी मितुले चाहिँ भन्ने पनि लियो नि अलमल्ली नि माल खाने खाने
इले मजा इले कोठा जाने त्यो कुलो जाने
ल बाबुहरूले मार हान्ने होला नि त होइन? सक्छ सक्दैन मार हान्न? सक्छ नि है। ल ल ल कान्छी औँलाको कमाल होला नि त यसलाई त, दुईटा सिङ छ हान्न सक्छ यसले त फेरि। ल ल यसलाई पहिला मनाउनु पर्ने हुन्छ होला पूजा। ल दाजु स्किचो रोकडिङ माछा नि पूजा माछा हान्दा चाहिँ स्किचो आरमा छ आरमा छ बल्ल पो खुसी छ नि इसी। ल बाबुहरू ल पूजा।
होला रेकी गन्जे पहिला
ल यो विधि पनि मलाई पनि खासै थाहा छैन, तर आज यस सबै विधिहरू म सुरुबाट यहाँ खिच्दैछु। यो भिडियोले भोलि आगामी दिनमा आउने पुस्ताहरूलाई पनि यो एउटा मार्गदर्शन हुनसक्छ, यो कसरी गर्ने भनेर।
उल्टे भइहाल्यो के
ल ल ठिक छ ठिक छ, ल सिक्ने है अब।
दुई हात यसो गरेर बिचमा हाल, एउटा बिचमा सेन्टर पार।
हो गुड गुड गुड।
कतिवटा धर्का बनाउनु पर्ने छ?
पाँचवटा।
5वटा। ल ल,
फेरि एउटा
पाँचवटा बेलको पत्ता राख।
कोही हेर्दै हुनुहुन्छ भने हाम्रो बेनीकोटमा यसरी पूजा गरिन्छ भनेर यो भिडियोबाट पनि तपाईँहरूले यो ज्ञान लिन सक्नुहुन्छ।
बेलको पाँच र तिन
आगामी वर्ष हामीसँग सिकाउने मान्छे नहुँदा पनि हामी आफूले गर्नुपर्ने हुन्छ।
बेलको पात राख त। तिन पाती यसमै राखेर यसरी क्या, यसरी राख्ने, यसरी हो,
बेलको पात हो इसी। ए ल,
तिन पाती
3 पाते चारिसा
राख मात्र रहेछ। ए
हो। ल ल,
ल यतापट्टि राख,
गुड गुड गुड। ल ल,
राख चन्दन राख,
नातिकन गर्नुपर्छ है। ल विधि पुऱ्याउनु पऱ्यो। ल हाम्रो दाइले चाहिँ यहाँ ढल्की बजाउँदै हुनुहुन्छ।
अलिअलि नमुना त हो त्यही राख्न, त्यही लगाइ हुन्छ कि जम्मा
गुड हो।
हाल्यो।
ल इसकी हेडिलले चाहिँ रगत चन्द
रगत चन्दन यसमा पानी हाल त अलिकति धुप राख्नु साह्रो। अच्छा भयो, ल एउटा टाउकोमा ऊ चढा त। अच्छा त यतापट्टि बस्यो।
बट्टी जुर्के पाली मापरले बट्टी।
बत्ती
त्यहाँ चढ, चौकी चढ, दुइटा हाले हो,
तिन फेरि राख,
ल है, मन मनबाट चाहिँ एकदमै कामना गर्ने, सबै बिनकोटवासीको चाहिँ राम्रो राम्रो हुँदै जाने भनेर,
राखेर दुई हात ढोकमा अब यसरी यसो गर्नुपर्छ क्या।
एकदमै सुन्तला फल्ने, सबैको होइन भलो हुने, सबैलाई चाहिँ केही नहुने, राम्रो राम्रो हुने भनेर।
यतापट्टि यहाँ पनि दुइटा
बेलको पात।
ल हामी यहाँ देख्न सक्छौँ सबै बुढा पाकाहरूले चाहिँ सिकाउँदै हुनुहुन्छ।
अलि राख्दै
हामीलाई त खासै ज्ञान छैन, म पनि सिक्दैछु।
हो हो, चामल आएर
गुड गुड हो। ल ल,
तिमीलाई ऊ दिन्छ शिक्षा,
गुड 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 हो।
त्यस्तो के
ल ल
ल फेरि अर्को ठाउँमा, अर्को ठाउँमा, अर्को ठाउँमा, अर्को ठाउँमा।
ल, हामी देख्न सक्छौँ यहाँ बेनीकोटवासीहरू हाम्रा सम्पूर्ण टोल विकास संस्थाका मानिसहरू आउने क्रम जारी रहेको छ।
पानी हाल्यो। टाउकोमा पहिला
ले ले ले
इटा नि साडु इटा चेटोक्रो मुनि त
ल ल,
इटा मुनि इटाकै बाहना
इना इटी इटा मुनि
अलिकति मौसमले गर्दा हावा आएको छ। ल म चाहिँ यतापट्टि जान्छु।
यहाँ प्याट राख त, राखिहाल टाउकोमा।
ल है, ल ल ल,
हो ल भयो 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 भयो, एक फेरि
ठिक छ ठिक छ ठिक छ ठिक छ।
हो, अलि थोरै हाल, अलिकति हाल,
देउतालाई खुसी बनाएको नि त है, देउतालाई खुसी बनायो हो कि? ए इसै चार कोसाले चारवटा कोना कोना जानुपर्छ होइन?
ल भयो, यो बाला यो
ल अब विधि। ल अब बल्ल चाहिँ यो बत्ती बालेर यसको
ए धुप दिनु जा, आगो दिनु जाऊ।
ल
अब भएपछि
हाम्रो दाइ यहाँ हुनुहुन्छ
त्यसै हाँसी मिला चाहिँ यता राखिदियो।
बाजा यसरी नाचगान गाइन्छ।
हो। अहिले एकछिनपछि यो पूजा आराधना भइसकेपछि यहाँ नाचगान कार्यक्रम पनि हुने गर्छ। के छ आमा समूहहरू आउने कार्यक्रम छ कि छैन यहाँ?
आमासम्मले जागराम गर्छ।
उहाँहरूको के छ नाचगान हुने?
नाचगान जागरण गर्ने, तोरी खेल्ने।
ल जागरण बस्ने, जागरण बस्ने भनेको हो।
हजुर,
ल ठिक छ ठिक छ, यस्तो चिजहरूलाई हामीले संरक्षण गर्नुपर्छ।
कसै कसै फुल लाउने पनि गर्छ यहाँ, रमाइलो हुन्छ।
ए त्यस आफ्नो इच्छा लाग्यो भने देउतालाई पनि दिन सकिन्छ दान। ल यहाँ आउने क्रम जारी रहेको छ। हामी देख्न सक्छौँ बत्ती बालेर पनि आउनुभएको छ भक्तजनहरू। ओहो, अलिकति आज
15-20 जना हुँदैछ अहिले, एकछिनपछि
बत्ती नै नि हो।
एकछिनपछि यहाँ 200 300देखि 500 जना पनि हुन सक्छ यहाँ भक्तजनहरू।
200 जना नि बढी हुन सक्छ। कानी घन्टा पछि
ल ल
छ त्यो बत्ती बालेर छ।
ल ढुक्का है ल ढुबाल के बाबु ल।
ल ल ल ल ल फलाने फलाने।
जानेर
उतापट्टि हेर।
ए आलु ढुबाल न तैँले।
जमाप्रति आशीर्वाद सानो दुर्गा भवानीको वर्ष दिनु सारथी पहिलेदेखि पुर्खै मन्दिरमा दुर्गा भवानीके
एकजना यसो पाएर एकजना सबै
ल ल ल
काठ मात्र है हो त्यति फेरि
ल है ल ल ल ल ल ल
चपरा
ठ्याक्कै।
बाई
ए भयो भयो
यो त राँगोलाई हाने जस्तै टाउकोमा त छट पार्यो। ल ल अब यहाँको पूजा आराधना यहाँ सम्पन्न भइसकेको छ। अब मुख्य रूपमा चाहिँ पूजा हुने ठाउँ यता अब फुलपाती भित्राउने कार्यक्रम पनि रहेको छ।
फुलपाती भित्र नि कार्यक्रम भित्राउँछ।
ल हामी अब मन्दिर परिसरमा जान्छौँ भित्र।
ल ओ काला
ल त्यहाँ पूजा गरिसकेपछि अब मन्दिर परिसर यो भित्र मेन मन्दिरभित्र यहाँ पूजा आराधना हुने काम रहेको छ।
बाज्यो बाज्यो यो कहाँ राख्ने?
यो फलफुल नौ ज्या अहिले त्यो अक्षताहरू भेटिया ल्याउँछ, त्यो सबैले हरेक घरकोले ल्याउँछ।
मतलब यसै टिकाको चाहिँ यिनीहरू भित्रिको परिले होइन? ए ए ल ल
ल 20-50 रुपियाँ हाल्छ।
ल
अनि फुल त्यो 9 सुन्तला भने जस्तै 9वटा फलफुलहरू चाहिन्छ कि यहाँ। सुन्तला, करेला, घेरौँला, निम्बु,
ए ल अब के छ, अब यहाँ भित्र पनि पूजा हुन्छ फेरि
काँक्रा, चिचिन्दा
भोलि बिहान।
भोलि बिहान न्याक्क चितल मात्र नगुन।
अब भोलि बिहान चाहिँ यो भित्र पूजा गरेपछि यहाँ बलि दिने कहाँनिर हो?
यहाँनिर यहाँ राँगो काट्ने, यहाँ नौवटा त्यो फलफुलको राँगा बनाउँछ।
ए यहाँ राँगो दिने हो। ए त्यसपछि बल्ल यहाँ राँगोको बलि दिएपछि बल्ल यहाँबाट टिका लाउनको लागि पुग्छ
राँगा बनाउँछ, त्यसलाई यहाँ निङ्गाएर त्यहाँ लिपेर राँगा टिका लाउन फेरि टिकाको दिन आउनुपर्छ। टिका लाउन फेरि हरेक दिन हुन्छ यहाँ पूजा।
पर्सि। ए यहाँ टिका लिएर मात्रै चाहिँ नि
जब कि अब यो घटनास्थल सुरु भयो दसैँको, त्यो दिनदेखि यहाँ निरन्तर धुप हालिरहेको हुन्छ। दुईजना पुजारीहरू आएर पुजारी बस्नुहुन्छ, एउटा मुखिया लिएर, मुखिया हामी दुईजना छन् मुखिया, उसले एक वर्ष उसले गर्छ, एक वर्ष मैले गर्छ।
ए पुजारी बस्नुहुन्छ यहाँ। ल ठिक छ ठिक छ। ल ल एकदमै राम्रो यो। ए
अहिलेको साल भाइको छ, म चाहिँ दाइ पऱ्यो। त्यही भएर राम्रो गरिन्छ।
ठिक छ। तपाईँहरू
अब हाम्रो बाउबाजेले गाडेको चलन चल्ती अनुसार राम्रो गर्छ।
जस्तो युवा यो समाजको लागि आवश्यक छ।
हजुर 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 छ अहिलेको।
तपाईँहरू जस्तो युवा भए पनि यो संस्कृति परम्परा चाहिँ जगेर्ना गर्न सकिन्छ। आगामी पुस्ताले पनि यो हामी अनुसरण गर्न सक्छौँ। त्यही भएर यसको महत्त्व छुट्टै रहेको छ। मैले पनि सानोमा देखेको थिएँ, तर आज चाहिँ एकदमै बुझ्न पायो यो यहाँ आएर, यो सौभाग्य मिल्यो।
अझै तपाईँ भोलि बिहान आएर त्यो फलफुलको राँगाहरू सर्र बनाएर यहाँ राख्छन्।
हजुर
त्यतिखेर हेर्न आयो भने भिडियो गर्न सबैले अलि यस्तो पो रहेछ भन्ने एउटा नौलो चिज देख्न सक्नुहुन्छ कि सबैले।
ए हुन्छ हुन्छ हो। तर आज धेरै यो महत्त्व चिज बुझेकै थिएन। मौला मौला भन्थ्यो मान्छे, घरमै सुतेर बस्ने, मोबाइल खेलाएर बस्ने, बरु यसको महत्त्व बुझेको थिएन। आज चाहिँ यहाँ आएर यसको महत्त्व बुझेँ मैले पनि। ल हामी देख्न सक्छौँ मान्छेहरू भक्तजन आउने क्रम जारी रहेको छ। ल यसरी यो भित्र पनि यसरी हाम्रो नौवटा तरबारहरू, यो नौवटा तरबार भन्ने बित्तिकै हतियारको रूपमा नवदुर्गाको रूपमा चाहिँ यसलाई भवानीको रूपमा यसलाई हामी मान्न सक्छौँ। यसको छुट्टै महत्त्व छ। यसलाई हामी कुनै तरबारको रूपमा मात्रै होइन, दुर्गा माताको रूपमा चाहिँ यसलाई हामी यहाँ पूजा आराधना गरेर यसमा पूजा गर्ने काम गरिन्छ। ल अहिले भने नवदुर्गा भवानीलाई धुप हाल्ने कार्यक्रम रहेको छ।
ए ओ कोणमा राख त।
ल हामी देख्न सक्छौँ दुईजना पुजारीहरू एकदमै चोखो मनले बिहानैदेखि खाना नखाइकन बस्नुभएको।
धुप बत्ती बालेको छ क्या।
उहाँहरूलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ।
रानी रिहिले लाएको पिन
यति साना साना भाइ बहिनीहरूले पनि सम्पूर्ण बेनीकोटवासीहरूको भलाइको लागि यसरी उपास गर्नुभएको छ। ल हामी देख्न सक्छौँ भाइहरूको यसरी।
ल धुप हाल्यो।
ल धुप हाल बाबु, ल ल ल ल ल
ओइ धुप हाल्यो बाजी भन्नु पर्दैन।
भनिरहेको थिएँ त।
ल खुसी जाने
ल ल मेरो पनि मनोकाङ्क्षा पुरा होस् दुर्गा भवानीले
ल
घन्टी बजाउन, घन्टी बजाउन। धुप बाल्दाखेरि भित्र त घन्टी बजाउनु पर्छ।
मेरो। ल
ल भाइ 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 ल ले यता यो पोका पार भयो। सजिन्छ नि क्या अलि
यो माथि ऊ यहाँ माथि।
बल्ल फलार कासार बल्ल खाट सुरु आज के होला नि।
कुना चाहिँ रमाइलो है। तर पुर्खा मानि चाहिँ माउला इसैजना चाहिँ कानिसे माउला खा चाहिँ जान्ले कानको चाहिँ अब कोही सिम कुरो न खासै माउला दुर्गा भवानी डिम लिमर का डमुले चाहिँ नाटकै खिच्नु जाऊ माउला उब्रिया
पहिला नौ डाँडो भुर्मीला राउला पूजा के।
राउला पुर्खै बनिसे माउला दुर्गा भवानी।
ए नाको जाजा लेनदेखि नै पूजा ठाउँ लैन
अब कसैभन्दा पहिला त्योभन्दा पहिला अलमाल भन्नु पहिला
पहिला न भनेपछि यसै कराजो शक्तिले यिन।
करण शक्तिले मैले मान्ने माउला मा छुट्टी
अब यिन ही कार्यक्रम धरी छन् नि नाचगान धरी।
छान्दे इसै कुरा हिछान्देले नारकदम चाहिँ चाहो इसैभन्दा पहिला हेले चाहिँ झ्याउले छाने चाहिँ नाच छान्दिले कार्यक्रम हिछान्दिले इला हिछान आमा समराले झ्याउल्याको आजको जगरम जाके आमाको समरले इसै
हजुर। ए जोस् यिन पूजा आराधना साथसाथै नाचगान रमाइलो होइन जम्मै कार्यक्रम छन् नि।
पहिलो लेखा चाहिँ नाटकन मैले चाहिँ बेनी बजार
अनि हिसा मल्टुन छिबिन भोर्मी खासै मणाले हिसाना
खै इसै कुरा चाहिँ खै हिसाना कुरो छैन कारण त्यो हिवाले त्यो जमाना
के पुलिस असुरक्षासम्मले लडाइँ झगडासम्मले।
नानी मैले कुरा चाहिँ कारण चाहिँ होटल छैन है।
ए
नार्किम र चाहिँ गाउँमा झगडा छ अझै छन् र अब मुखियाको लेखित अन्त्यवीर पूर्व मुखिया भन्यो टेकबहादुर मुखिया तिन थर मुखियाको ल जबरङ चाहिँ
यो ठाउँमा अलिकति सुरक्षा भयो भने सबै डाँडा काँडाको मान्छेहरू आउने थिए।
राम्रो।
अलिकति यो असुरक्षा भएको कारणले गर्दा, लडाइँ झगडा भएको कारणले गर्दा यहाँ मान्छे होइन यसको महत्त्व हुँदा पनि आउन सकेको छैन जस्तो लाग्यो होइन मामा? अरू केही छ र?
यो कुरा चाहिँ पहिला चाहिँ योभन्दा चाहिँ ठुलो चाहिँ रमाइलो बजार जस्तो हुन्छ, रमाइलो थियो।
थियो।
यहाँ चाहिँ ठुल्ठुलो भयो कसलो भयो भने चाहिँ अब केटाहरू खोइ खाले नाच पनि हुन्थ्यो, झ्याउरे पनि हुन्थ्यो, धन्दा गुर्जा कारुवा पनि हुन्थ्यो कार्यक्रम है।
हजुर हजुर हजुर
कारण कसरी छुट्यो भने विभिन्न किसिमको केटाहरू युवा केटाहरू भने यसरी त कहिले के भने कहिले पनि खाएको बेला
हजुर। लडाइँ झगडा गर्ने, मारपिट गर्ने हो, त्यो कारणले गर्दा अलिकति सुरक्षा नभएको कारणले गर्दा यो मान्छे गाउँ बस्तीको मान्छे यहाँ नआउने, पूजा हुँदा पनि खासै महत्त्व नराख्ने।
भएको पनि हो नआउने। अहिले भिडीमा खेल्नु त अहिले खानु चाहिँ यता आफूले चाहिँ नगर्नुहोस्, एक र नौले गाने चाहिँ बजार हुन्छ, रमाइलो गर्ने एकदम
ल अब तपाईँहरूले यो ठाउँलाई चाहिँ कसरी हुन्छ फेरि पहिला जस्तै नौ डाँडाको मान्छे ल्याउने तरिकाको चाहिँ माहौल बनाउनु पऱ्यो यहाँ,
जाने। यो चाहिँ
फेरि नाचगान गराउनु पऱ्यो
पुर्खोदेखि भएको सृष्टि जिजुबाजीको भन्दा पहिले पुर्खोदेखिको माउला।
यहाँ पुर्खादेखि। अब यसलाई लोप हुन दिनु हुँदैन, फेरि पनि यसलाई चाहिँ पहिला जस्तै बनाउनु पऱ्यो यसलाई।
हजुर त्यसलाई एउटा शक्ति हुनु पर्यो, शक्ति छ।
ल अब यो बेनीकोटकोदेखि हरेक टोल विकास संस्थादेखि लिएर सबै मान्छे चाहिँ एकजुट भएर यसलाई चाहिँ फेरि उजागर गर्नुपर्छ है।
खाएर चाहिँ झन्डा खाएर लडाइँ बढाइ झगडा गर्नु भएन राम्रो।
ल ल अब भोलिको दिनबाट चाहिँ हामी अर्को वर्ष चाहिँ नि अलिकति यसलाई प्रचार प्रसार गरेर हुन्छ कि कसरी हुन्छ अझै व्यापक बनाउनु पऱ्यो है।
हजुर अलिकति माथि माथि बनाउनु पर्यो।
हो ल यसको छुट्टै महत्त्व छ।
आजकल भने यहाँ चाहिँ हाम्रो दिपाले भन्यो त्यो भन्जाले भन्यो आजकल है बुझ्नु है है।
महत्त्व हुँदा हुँदा पनि यहाँ विभिन्न असुरक्षाले गर्दा यहाँ मानिसहरू भक्तजनहरू आएर पूजा गर्ने त्यस्तो अवस्था नभएको कारणले गर्दा खासै आजभोलि चाहिँ नि यहाँ भक्तजनहरू कमी देख्न सकिन्छ हामी। ल साथीहरू अलिकति हामी यसरी दर्शन गर्दा गर्दै चाहिँ यसरी पाल खसेर पाललाई अलिकति व्यवस्थापन गर्नुपर्ने देखियो। अलिकति यसको लागि चाहिँ नि वडादेखि लिएर नगरपालिकाले यहाँ बजेटको आवश्यक रहेको देखिन्छ।
अहिले नारकी चाहिँ आउँदैछ। अहिले चाहिँ हामीले
यसको महत्त्व
फुलपट्टि भित्रेर हामीले चाहिँ बस्तीहरूले चाहिँ फलार खुवाउँदैछ। यो ध्यान दिएर सुन्नु। भेरीमा चाहिँ हाम्रो भान्डारी।
लोडाउँछ क्या हो? ओहो कता हो? ल है पालले त ल
काट ngo kat ekre ka kat chaman siyo isi।
ल ल एकछिन काछिन बाङ्गुले त काछिन बाबु भे चिकन नमस्ते दर्शन गर।
ngole ngo
ल ल ल इटा र नि अझ
छन्
लेन धुपट्टि
पहिला आज
इस काट ngo
but ढुब्राले डाकला जुन डाली लाग्यो साइड
जुर्नी नक्लेन जुर्नी नक्लेन जुर्नी
ए छन् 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 इसे एकरे का कयो है इसे चाहिँ चमन सिंह माका
थार्नु। हजुर नक्ले नि जुर्नी त नक्ला जुर चाहिँ सेच छ नि।
होस् होस् होस्।
ल फाइनल्ली आजको दिन यो नवदुर्गाको लागि पूजा आराधना यहाँ सम्पन्न भइसकेको छ। भोलिको दिन चाहिँ नि यहाँ नवदुर्गाको पूजा आराधनापछि यहाँ उपास बसिसकेपछि भोलि राँगाको बलि दिएर मात्रै यहाँ फेरि दसैँको टिका लाउने गरिन्छ। सम्पूर्ण यो टोल विकास संस्थाहरूमा हरेकको घरमा चाहिँ यो मौलाको टिकाहरू पुर्याएर मात्रै टिका लाउने काम गरिन्छ। त्यसैले यसको छुट्टै महत्त्व छ। त्यसै यसलाई यस्ता चिजहरूलाई हामी सम्पूर्ण बेनिकोटवासीदेखि लिएर हरेक युवाहरू बुढाबुढीले चाहिँ नि यो यस्ता चिजहरूलाई संरक्षण गर्नुपर्छ। यसले भावी पुस्ताहरूलाई पनि यसको महत्त्व राख्नेछ। त्यही भएर यसलाई कसरी हुन्छ हामीले जगेर्ना गर्नको लागि चाहिँ हामीले सम्पूर्ण आफ्नो आफ्नो तर्फबाट पहल गर्नुपर्ने देखिन्छ। तपाईँहरू सम्पूर्णलाई मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।